लौरो लौरो जुत्ती खै कस्तो खालको डौरो भने अब हे हात ढोक दाइ। एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। के गर्नु यस्तै छ, आज पनि घाँस काट्न जाँदै हो, टक्कलाई दुई भाइ मिलेर जाँदैछौँ घाँस काट्न। अनि सो कति बज्यो हेर त, कति आज हस्सकै छुट्टी है। हिजो यसो टमाटर समाटर बेच्न गएको दिनभरि लाग्यो, तर त मेला गइसकेर नि, मेला गइस मेला जाने पैसा नभएर यार पैसै दिएन। लास्ट हामी त कति बजी आयौँ, कति 8:30 9 बजी लागेको थियो नि। 10 बजी फोन गरेको थिइस्? ए खै त यार खासै थाहा भएन। अनि घाँस काट्ने कार्यक्रम सुरु भइसक्यो। अब अलिकति हो, धेरै होइन, लगभग अहिले टङ्गाइदिने अनि दिउँसो दिउँसो त्यो टङ्गाइदिने, अनि फेरि दसैँमा काट्नुपर्छ फेरि एउटा, अनि एउटा तिहारमा। पिमलको घाँस यो टमाटर फेरि पाक्न लागेछ यार। यिन त माथितिर फलेसी हुन्छ, नत्र भने त सकिहाल्छ नि होला। यो पनि कामै छैन बुढाको। अरे फेरि यहाँ बनायो फेरि त्यहाँ। ओहो
यस्तै नि त अरू बनाउने।
आरन हुन त पानी पनि सजिलो रहेछ नि,
पानी जोड्नु सजिलो।
यो जो नि
गुइयो खोला होइन र
यो भूत हिँड्दैन अरे क्या।
यो गरेपछि।
यो आरान जोरे ठाउँदेखि भूतहरू हिँड्न पार्न अरे क्या।
ए
दोकाने पहिला भूत हिँड्थ्यो अरे, दोकानेले अब सनासो तताइन हात चेप्दियो अरे भूतको,
कहाँ आयो बेला
चेप्दियो अरे, त्यहाँबाट टिपेर यो हिँड्दैन अरे क्या।
अनि डराएर।
यो आरान जोरे
ए ठिक ठिक ठिक।
हात।
ल म फेरि पनि आइसकेँ, फेरि पनि टमाटरमा पात काट्नु पर्नेछ। टमाटर टिपेर हिजो बेच्न गएको, फेरि अहिले पनि फेरि पाकेछ, फेरि पनि पाकेछ होइन। हिजो अस्ति चाहिँ एक दिन लाएर चाहिँ माथिको चाहिँ पुरै काटियो, अनि आज यो पुरा सकिन्छ होला। अनि यहाँ सकेपछि फेरि उता पर छ, पर पनि अझै 3-4 दिन लाग्नेछ, त्यो काट्नुपर्ने हुन्छ। के गर्नु यस्तै छ गाउँघरतिर होइन। काम त बटाबट चलिरह, काम बटाबट चलिरहेछ, अलिक काम गर्ने मन लाग्दैन होइन। यस्तै त हो नि, अब काम गरिरह भए पो बानी पर्ने हो। सो टमाटर हेरेर पनि अलिकति चित्त बुझ्दैन, पहिला भन्दा अलिकति कम फलेर होला, फल धेरै भएको भए अलिकति मन पनि अलि हलुङ्गो हुने हो। फल थोरै छ, अलि मन भारी भएको छ। सो अरू त के भन्नु र होइन। आज काम मच्चिन्छ धेरै, सो कति पनि ढिला नगरी म कामतिर लाग्नेछु। सो अब काम गरेको त मैले देखाउनु मिल्दैन, अनि काम चाहिँ मैले यस्तरी हान्छु कि काम यस्तरी च्याट च्याट काटिदिन्छु, च्याट च्याट काटिदिन्छु यहाँबाट यस्तरी च्याट च्याट। सो मिल्नेछु फेरि हामी पछि। सो एकछिनको काम चाहिँ यहाँनिर आइयो होइन। अनि त्यसपछि चाहिँ यता बाख्रा हो कि खसी के काट्ने हो रे, अनि त्यही भएर चाहिँ ड्याडले चाहिँ ल मासु खाऊँ न भन्ने कुरा गर्नुभयो। त्यही भएर चाहिँ म यसो जाँदैछु। अनि आज यसो मासु हान्नुपर्छ, खासै मन त होइन होइन, त्यही पनि यसो गइदिउँ खाइदिउँ ल्याइदिउँ भनेर हो। सो यतातिर अलिकति राम्रो छ, घाम पनि लाग्दैन, जे होस् ठिक छ। यतातिर अलिकति बाख्रो कपडा लाउनुपर्छ, नत्र भने मान्छे मर्छ होइन। पानी पनि आउला आउला जस्तो गरिरहेको छ, यस्तो बबालको भाइब दिइरहेछ टक्क यस्तो है, एकदम रमाइलो। म चाहिँ ट्याक्कै घरदेखि अलिकति माथितिर छु, त्यही हो मेरो घर चाहिँ। यहाँदेखि जान्छु म चाहिँ। अनि बाह्र सखरा के हो त्यो काटेर ट्याक्क लिएर मासु सासु लिएर बुट्टाबाटो पारेर खानुपर्छ। मामा घरदेखि बुइ पनि आउनुभएको छ होइन। हाम्रो मामा घर चाहिँ एउटा चाहिँ यति माथि छ, एउटा चाहिँ त्यो डाँडादेखि अलिकति परतिर छ। त्यो कुनै ठुलो कुरो भएन। देख्न सक्नुहुन्छ यो टमाटरहरू, यो चाहिँ ट्याक पारेर औषध छिटिसक्यो। ए यहाँ चाहिँ बाख्रा काट्न लाग्छ छैनन् होइन है, बबाल छ फुल। यहाँ चाहिँ बाख्रा काट्न लागेन रहेछन्। अब चाहिँ बाख्रा लिने भन्ने बुवाले त भन्नुभएको थियो, अनि कहाँ रहेछ त? अघि तलतिर नि होइन, कहाँ रहेछ त के? टक्क टमाटर यस्तो खतरा पाक्न लाग्यो, प्यालो प्यालो भएर। मान्छेहरू त नि सब कामतिर व्यस्त छन्, अनि कहाँ हुन्छ त यसरी। लास्टै आउँछ यार यो टमाटर त, लास्टै फल्न लाग्छ। फेरि भोलि टिप्ने भएको, भोलि टिप्ने भएको, फेरि पर्सि बेच्नु लग्ने भएको। अब हिजो गएर आयो, फेरि हिजोको भ्लग चाहिँ अपलोड भइराखेन कि किन हो खै, त्यो वाइफाईदेखि भएन, डाटादेखि छन् के हो के हो, नेटै चल्दैन यहाँ। मान्छे लेखेँ नमस्तेदेखि अलिक चल्छ होला, तर अब आइफोनमा चाहिँ त अनि एउटा मात्रै लाग्छ। सो यस्तो खतरा हेर्नु त नि, खतरा के पुरा। यो नि भनेको त पैसा हो कि पैसा, मनी बेचेर ट्याक्क। यतातिर अलिकति भाउ डाउन चलिरह, डाङतिर छ 70-80 रुपियाँ किलो। सो कहाँ रहेछ त्यो बाख्रा काट्ने? ओ शुद्धहरू गायब छन् यतातिर। खोजिसकेँ मैले, कहाँ हो काट्न लगाएको। तिम्रो खाएको रमरम भयो क्या। अनि गुलाबको फुल के अरे, यो फुललाई कति हो? 100 रुपियाँ। ओइलाउँदैन नि, सुक्छ, ओइलाउँदैन। मन परेको फुल सुके पनि रसिलो, क्या मिठो है। कोही छैन त के यार, कहाँ खोजौँ मैले? पोस्टै हुन्न त बा। यही घरमा छ वाइफाई होइन, पसल पनि यही घरमा हो। टक्क लगाएर पोस्ट हान्न पनि अलिकति गाह्रो परिहाल्यो यार मलाई त यार। ल बाबुहरू ट्याक्क लगाएर है बाख्राको वाला यसो गरेर आइरहेछन्। के छ बाबु हालखबर? एउटा बाख्रा देऊ मलाई। ओए पाए बाख्रा काट्न लाग्छन् रे नि,
काटिन नि मासु लगिरह्यो नि, काटिहाल नि त्यता नि कुरो।
छ कि नै के?
ती
के भने होला के?
दिउँसो लगिले क्या त्यो पहिला भने अब त राखिदिइहाल नत्र त सक्यो।
खै म थाहा भएन के हो, जाउँ
होला जानु जा। छिटो नै ग्वाला बाख्रा बाँध्छ
के हुन्न के, अब घर मान्छे छ नि त त्यत्रो
छैनन् सबै डाङतिर खान् क्या।
हो। ल ल ल, कसो घर हो ओए, कसो घर?
तिलकको घर हो कि भन्छु र
चिल्लोको घर माथि।
त्यही होला।
ल ल ल,
मासु अघि नै लगिहालेँ।
गयो जाम के र अब भयो भने ठिकै छ, भएन भने चाहिँ यहाँ ब्रोइलरको मासु पाइन्छ, ब्रोइलरको मासु लगेर हानिदिने टुङ्गे झ्याम्म लाएर के अब के होइन। अब यस्तो अब अलिकति ओह्रालोमा हिँड्नु अलिकति गाह्रो पऱ्यो यार। सो एउटा कुरा के भन्दाखेरि त्यही खुसी लाग्छ यहाँ सडक बाटो, अनि त्यसपछि चाहिँ लाइन साइन बत्ती ससी आएर ट्याक्कै छ होइन। के जान अलिकति टाइम लाग्ने भयो। सो यो चाहिँ म फाल्दिनँ अनि म जान्छु बाख्रा। अब मासु छ भने चाहिँ अब ल्याउँछ के अब भएन भने चाहिँ ब्रोइलरको मासु पनि हानिदिनुपर्छ। यहाँ केही टेन्सन गर्नु पर्दैन, यहाँ मासुको त पैसा छ भने यहाँ सब पाइन्छ यहाँ। अनि गाउँघरमा यस्तै हो, कुहिरो बादल सब लागेर ढक्क पर्छ। अझ हाम्रोमा त अझ थोरै लाग्छ, अझ अलि उतातिर त योभन्दा बेसी नै लाग्छ। सो यहाँ पारीको गाउँ पनि देखिन्न। अनि अब बिस्तारै बिस्तारै अब यो माथि सबै अब गाउँ पुरै हुन्छ। यो आधी घन्टापछि यो स्वाट्ट माथि सरेर जान्छ। मैले चाहिँ टोपी सोपी सराइएँ होइन, टोपी लास्टै फोहोर रहेछ। टोपी म यसो एक साइडमा राखिदिन्छु यहाँ ट्याक्क पारेर। अनि त्यसपछि अलि जाँदाखेरि चाहिँ लगेर जान्छु म, कहाँनिर राखिदिउँ ल। यहीँनिर छ मेरो टोपी। सो म उतै छोडेर आयो भने रहेछ, काम गर्ने बेला चाहिँ अब लाउने हो। किन लाउने भन्दाखेरि टमाटरमा अलिकति टाउको ढसिन्छ क्या, अनि त्यो ढसेर टमाटरको चाहिँ औषधि सौषधि लाग्छ क्या, टमाटरमा छिटेको प्यालो प्यालो कस्तो कस्तो हुन्छ। त्यो लौरो लौरो जुत्यो खै कस्तो खालको डौरो भने हे ए कुट्टे साले कमिने। सो पावर ब्याङ्क पनि हातमा लगेर जानुपर्छ कि, अब एक चार्ज पनि धेरै छ होइन। ए बाबु हात ढोक दाइ, भाग्यमानी भइस्। यो खाने भनेर आएको थिएछ होला, यो खानेकुरो होइन। मासु काट्यो भने अगाडि ए मासु खाने भए आइज, एउटा घड्डे दिउँला तँलाई।
अरूको बाँकी छ क्या।
हुन्छ हुन्छ।
उसको लग्यो है, जगतको मासु लग्यो।
कसको जगत बाजी त माथि जानु भएको थियो र।
जाँदैन घर लगिदियो होला, लग्दैन।
हुन्छ हुन्छ लगिहाल्छु।
त्यो जाने बेला त्यो फालिदिने, 200 दिने भन्ने बास
ल ल। तपाईँलाई दिनु भन्ने?
मागिले
तपाईँले तिर्नु भएको? तपाईँले तिरेपछि त ठिक छ।
आधा किलो उसको रुप्लाले लग्यो है।
रुप्राले पाइन्छ नि के त्यहाँ त काम गर्नु गयो नि बारीमा।
खै अन्त यो जगतको, यो रूपलालको, म यहाँ तल लगिदिन्छु।
यो जगत बाजीको ल
यो 1 किलो रूपलालको
यो 1 किलो हो, यो आधा किलो नि।
है।
हुन्छ।
ठार बाख्रा हो के हो क्या?
18 हो, 1300, 18, 1300, 18।
खुसी लाग्यो। सो फाइनली यही नै हो, मासु खाइन्छ क्याममा। अनि चाहिँ सो यो हाम्रो घरको लागि मात्रै होइन, 3 घरको छ यसमा चाहिँ, बाजीहरूको अनि माइजूहरूको छ। हाम्रो लागि आधी किलो, बाजीको लागि आधी किलो अनि माइजूको लागि 1 किलो काटेर चाहिँ रेडी रहेछ होइन। त्यही ठिक लाग्यो मलाई चाहिँ। अलिकति मासु काट्ने बेला आएपछि अलिकति काटसाट लाउनुपर्छ यसो यसो होइन। सो अहिले कुहिरो चाहिँ यस्तो भयो। अनि म लिँदैछु आधी किलो। खै त डल्लावाले दियो मलाई त। यो त्यो उसको के राँगाको ल्याइदिएको छु मैले। अहिले आउँछ है। मासु आयो, मासु मासु आयो भने पनि के
के गराउनु?
त्यो भला गर्दै हिँड्दै लौनुहोस् 400 रुपियाँ।
के मोबाइल
यो माथिको लाउनुहोस्।
को यहाँको?
1 किलो। पैसा डल्लावाले हालिदियो भने क्या मागेस् भन्थ्यो क्या।
लिएर आइसक्यो छैन भन्थ्यो।
म हाम छैन भने
जामिन बाबु गोरे नि, तेरो नाम के हो के? थाहा भएन, कोही पनि पढ्दैछु?
सात।
सातमा नि? ए हो, भोलि स्कुल जान्छस् नि?
जान्छु।
ए मलाई के भन्दैछ रे?
मलाई बाजे, तपाईँलाई बाजे।
बाजे? ए त्यहाँ के कोही केरा सेरा कोही के के पाकेको छैनन्?
दी मलाई थाहा छैन।
यसो लिङ्क हान्नु पऱ्यो कि, यसो चोरी हान्न जानु पऱ्यो कि। राम्रा त त्यो चाहिँ अर्को खालको झाडी ल्याएस् नि हिजो, त गएस् कि हाम्रो ड्याडसँग?
कहाँ? म गइनँ।